33 किलो सलामी होइन, सरी।
अरे कहना क्या चाहते हो?
कालो चस्मा लाउ भन्छ, नत्र आई फ्लू भाइरस आऊ भन्छ। मैले चस्मा लगाएको आई फ्लूलाई भगाएको, गाउँ नै धोमाल्यो आई फ्लू भएर, हो हो गाउँ नै धोमाल्यो आई फ्लू भएर। हेलो गाइस, नमस्ते मेरा प्यारा प्यारा दर्शकबिनहरू, साथीभाइ तथा दिदीबहिनीहरू, हजुरहरूलाई मेरो 33 किलो सलामी होइन, सरी 33 फलामी, 33 तोपे सलामी व्यक्त गर्न चाहन्छु होइन। म त यहाँ बिसन्चो छु, तर तपाईँहरू सन्चै हुनुहुन्छ भन्ने आशा लिएको छु। त्यही हो, सारा आई फ्लू भएर गाह्रो भएको छ यार। त्यही भएर आज तुलसीपुर जान लागेको, आँखा जचाउन, टक्क लगाएर आँखा जचाएर अब आउनेछौँ हामी। यस्तो पनि हुने छैन कि यार, हिजो हल्का आँखा रातो रातो भइरहेको थियो, अब जान्ने पल्टेर यस्तै त हो फेरि। मम्मीको औषधि हालिदिएको पुरा झन् हेर्दै नसकिने भयो यार। हेर्नुहोस्, अहिले हामी गोर्खलामा आइसकेका छौँ। यहाँ पुरा बाल्लो गिटी बन्छ। अनि आज बिहान डाक्टरलाई फोन गरेँ, डाक्टर साहब तपाईँले औषधि दिएकोले ठिक भएन भन्दाखेरि के भन्छ भनेपछि यो भाइरस पनि धेरै धेरै कारण लाग्छ, यो पनि एउटा नामको आई फ्लू हो, यसका पनि धेरै प्रजाति हुन्छन् भन्यो क्या। टक्क लगाएर जस्तै मैले के बुझेँ भनेपछि अब बाहुन भनेपछि धेरै प्रजाति हुन्छन्, बाहुनका देवकोटादेखि लिएर आचार्यदेखि लिएर होइन धेरै बाहुन हुन्छन्, छेत्रीका पनि पुरा धेरै हुन्छन्, त्यस्तै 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 होलान् भन्ने लाग्यो होइन मलाई। त्यही भएर आज दादालाई छिटो जाऊँ भनेर छिटो छिटो लिएर आएको छु बिहान बिहान। तपाईँ पनि गाइज यसको हेलचाली नगर्नु होला र समयमै आँखा जचाउनु होला है। मैले यो आई फ्लूको बारेमा एउटा गीत बनाएको छु, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला है। म अब सुरु गर्छु है। कालो चस्मा लाउ भन्छ, नत्र आई फ्लू भाइरस आऊ भन्छ। मैले चस्मा लगाएको आई फ्लूलाई भगाएको, गाउँ नै धोमाल्यो आई फ्लू भएर, हो हो गाउँ नै धोमाल्यो आई फ्लू भएर, लौ न गाउँ नै धोमाल्यो आई फ्लू भएर। चट चट। मेरो गीत कस्तो लाग्यो यसो कमेन्ट गरिदिनु होला होइन। यसै गरी साथ सपोर्ट गर्दै जानु होला। साँच्चै यो आई फ्लू कति कतिजनालाई भएको छ यसो कमेन्ट गरिदिनु होला। अनि कस्तो हुन्छ त्यो भएपछि होइन। मलाई त लास्टै गाह्रो हुन्थ्यो यार, आई फ्लू भयो कि माउथ फ्लू भयो,
अरे कहना क्या चाहते हो?
आँखामा हालेको औषधि मुखमा आइजाने यार। अब टक्क लाएर जाने हो हस्पिटल होइन। चस्मा लगाएर त म यहाँसम्म देखाएको छु, देखाएको छैन। अब हामी तुलसीपुर आइपुग्न पुग्न जस्तो लागेको छन् होइन। यसो तपाईँहरूलाई पनि आई फ्लू भएको भए कस्तो कस्तो हुन्थ्यो भनेर यसो कमेन्टमा लेखिदिनु होला न, के जान्छ र। मास्टरले भन्थे क्या यार, यो कानको केही कामै हुन्न, कानको बाहिरको भागको केही कामै हुन्न भन्थे। मास्टरले वास्तवमा जान्दै जाने रहन्छन् यार, नसुने। कानको यत्रो काम छ, चस्मा लाउने काम यहीले गरिरहेछ, कानले चस्मा अटाउने काम होइन, अनि मास्क अटाउने काम पनि यहीले गरिरहेछ। तर भगवान्ले जानी बुझिदिया हो नि यार, कान उनलाई मानवलाई चाहिन्छ यो काम कान भनेर क्या, सही हो त। यदि कान नभए कस्तो अटाउँथ्यौँ हामीले चस्मा, पछाडिबाट डोरी बन्ने भयो नि त्यो। हामी यस्तै हो घुटुर टुटुर जाँदैछौँ यार गाइज। हाम्रो बाइक राइडर एउटा दादा हुनुहुन्छ होइन, पुरा बाइक त 180को स्पिडमा नभनौँ 80को स्पिडमा छ। अब म हस्पिटल पुगेपछि भिडियो बनाउँछु होइन, भिडियो अन्तिमसम्म हेरिदिनु होला। फेरि मलाई बिचैमा छाडिदिएर मेरो दिल कटक्क नकाटिदिनु होला।
बुरा लगता है भाई, आप लोग भी जानते हो यार।
ल है गाइज, अब हामी तुलसीपुरको आँखा अस्पतालमा आइसक्यौँ। अब हामी त्यहाँ भित्र जान्छौँ होइन। ल अब हेर्नुहोस्, चस्मा त यार रोजी पनि रहेछ नि यहाँ, जुन लग्यो पनि। अब हामी भित्र जान्छौँ है गाइज। म त हल्का रातो भएको त्यो हालिदिएको जुन भएर बिहान डाक्टर साहबलाई फोन गरेको थिएँ, अनि फेरि टाइम थियो। त्यो त धेरैले एउटा मात्रै हुन्न, धेरै हुन्छन् भाइरस, त्यस कारण चाहिँ एकपल्ट चेक गराउनुपर्छ भन्नुभयो, त्यही भएर अनि। हेलो गाइज, अब हामी हस्पिटलदेखि आइसक्यौँ। अब बाटामा आउँदा आउँदै पुरा पानी पर्न लाग्यो, त्यही भएर अब हामीले रेनकोट लगाउँछौँ अनि भिडियो बनाउँछौँ है त। गाइज, हामीले रेनकोट पनि लगाइसक्यौँ, अनि रेनकोट लगाइसकेर अब हामी हिँडिरहेका छौँ। अब हामी घर जाँदैछौँ, पुरा गाह्रो भइरहेछ। पुरा चाहिँ रेनकोट पनि आजकल सस्तो भएर रहेछ, प्लास्टिकको किनिदिएको होइन।
100 रुपियाँ पर्यो, उतातिर कति पर्छ। राम्रो छ कि ड्राइभ गर्छ प्लास्टिकको भयो भने त्यही हो। पुरा आँखा बिताइरहेको छ डाक्टरले 3-4 दिनसम्म मोबाइल नहेर्ने भन्थे होइन, अब नहेर्नु पर्ला। 3-4 दिनसम्म भिडियो नआउला, त्यसको लागि म क्षमा याचना गर्न चाहन्छु होइन। साथ सपोर्ट गर्दै जानु होला, भिडियो बनाउँदै रहनेछु होइन। र हामी अलौरा पनि आएका छौँ, बाटोमा नआउला।
ल है, आजलाई यति, लास्टै गाह्रो भइरहेको छ। ल है, bye bye, see you tomorrow, भोलि भेटौँला होइन। ल बाई।
नमस्ते मेरा प्यारा प्यारा दर्शकवृन्दहरू, मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएका सबैलाई मैले धन्यवाद भन्न चाहन्छु। मैले अर्को कुरा के भन्न चाहन्छु भनेपछि मैले युट्युब च्यानल भर्खर नै खोलेको हुँ, त्यसैले सब्सक्राइब गरिदिनु होला, लाइक एन्ड सेयर गरिदिनु होला र माया गरिदिनु होला र यसै गरी अघि बढाइदिनु होला यही भन्न चाहन्छु। हजुरको आशीर्वाद रहिरहोस्। Thank you, धन्यवाद।